नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सिक्किम क्रोनिकलमा। सिक्किम क्रोनिकलले यो रिपोर्ट अहिले पनि वेस्ट सिक्किम सोरेङबाट लिएर आइरहेको छ र आजको एडिसनमा सिक्किम क्रोनिकलले हजुरहरूलाई देखाइरहेको छ Sikkim Design Week Soreng chapter र यसलाई आयोजना गर्नुभएको छ कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टद्वारा। र दर्शकवृन्द, तपाईँहरूको जानकारीको लागि यो पनि भन्न चाहन्छु, सिक्किम डिजाइन विक जुन चाहिँ छ यसलाई फोकस गरेको छ है, मेन यसको क्रिएट गर्नुको कारण छ अन्टरप्रेनरसिपलाई अगाडि बढाउनुको लागि। जुन चाहिँ अहिले अन्टरप्रेनरसिपहरूले how they get idea है, उहाँहरूले आइडिया कसरी पाउनुहुन्छ, जुन चाहिँ उहाँहरूको क्यापिटलको लागि जुन चाहिँ जति पनि उहाँहरूको क्वेसनिङ्सहरू छ त्यो यहाँ आएर उहाँहरूले बुझिराख्नु भएको छ। र साथसाथै उहाँहरूले यहाँ स्टल्सहरू खोलेर उहाँ जुन चाहिँ फुडको स्टल्स भयो, क्लोथिङको स्टल्स भयो र विभिन्न प्रकारको स्टल्सहरू खोलेर पनि आफ्नो एन्टरप्रेनरको फिल्डलाई अगाडि बढाइराख्नु भएको छ। र हजुरहरूको लागि यो पनि भन्न चाहन्छु, जुन चाहिँ सोरेङमा जुन चाहिँ यो भएको छ, यो एकदम भव्य रूपमा यो दुई दिने कार्यक्रम गरिराख्नु भएको छ र यो सोरेङ डिस्ट्रिक्टमा सर्वप्रथम आज पहिलोचोटि यस्तो भव्य कार्यक्रम मनाएको हामीले यसै क्षेत्रका विधायक आदित्य गोलेज्यूले पनि हामीसँग भनिसक्नु भएको छ र उहाँ यो जुन चाहिँ सिक्किम डिजाइन विकको चिफ प्याट्रन पनि भएर अगाडि गरिराख्नु भएको छ। र हेर्नुहोस् सिक्किम क्रोनिकलले लिएर आएको यो विशेष रिपोर्ट।
लियो र एक हप्ताको लागि लाइसेन्समा चाहिँ उहाँहरूले सामान जुरायो, ल्यायो, बिक्री गर्यो। किनभने फुटबल त सबैभन्दा ज्यादा गान्तोकै हो। अब गान्तोकको फुटबल हामीले बिक्री गर्न सक्दैनौँ। सो एटलिस्ट
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, भित्रको गुदी छैन।
फर्स्ट अफ अल जति पनि हाम्रो प्रेसको साथीभाइहरूलाई धेरै धेरै धन्यवाद, आज आएर हाम्रो यो इभेन्टलाई कभर गरिदिनु भएकोमा म दिन चाहन्छु। यो आइडिया कहाँबाट आयो है, तपाईँले यो प्रश्नको उत्तर म कसरी दिन चाहनुहुन्छ भन्दाखेरि अब हामी एउटा ब्रेन स्टर्मिङ है सेसन हाम्रो इन्डस्ट्रिज डिपार्टमेन्टको टिम अनि मेरै साथीभाइहरू जुन चाहिँ सिक्किम डिजाइन विकमा आजको दिनमा संलग्न भइरहेको छ, उहाँहरूसँग हामी प्रथमपल्ट मिटिङमा बस्दाखेरि चाहिँ हाम्रो राज्यमा है यस्तो के भन्छ क्रिएटर्सहरू पनि छ, यस्तो अन्टरप्रिनर्सहरू पनि छ, त्यस्तो आर्टिसियन्सहरू पनि छ है, जसलाई चाहिँ हामीले ट्याप गर्नु सकेको छैन है। अनि उहाँलाई पनि हामीले एउटा प्लेटफर्म दिने काम हामीले गर्नुपर्छ। अनि कसरी दिने भन्दाखेरि चाहिँ यो जुन चाहिँ सिक्किम डिजाइन विकको कन्सेप्चुलाइज है त्यो दिनदेखि चाहिँ भएको हो। त्यसले गर्दाखेरि त्यहाँदेखि लिएर यता धेरैवटा मिटिङ है डिपार्टमेन्टले पनि गऱ्यौँ र यो धेरैवटा ब्युरोक्रेटिक लेभलबाट पनि यो भेटिङ हुँदै हुँदै त्यहाँदेखि लास्टमा सिएम साहबले यसको अप्रुभल दिनुभएर चाहिँ हामीले डिस्ट्रिक्टमा है, किनभने यो प्रकारको कार्यक्रम के हुन्छ भने प्रायः जस्तो राजधानीमै सीमित गर्ने है, जहिले पनि गान्तोकमा भयो अनि गान्तोककै वरिपरिको अन्टरप्रेनर्सहरूलाई जो एकदमै अफ्लुएन्ट छ, जसले अलरेडी नै गरिरहेको छ, उहाँलाई बोलाएर यस्तो वर्कसपहरू गर्ने गर्छौँ। तर योपालि चाहिँ हामीले डिस्ट्रिक्टमा लाने उद्देश्य चाहिँ के हो भन्दाखेरि डिस्ट्रिक्टमा पनि यस्तो ट्यालेन्टहरू होला, यस्तो अन्टरप्रेनर्स होला, यस्तो आर्टिसियन्सहरू होला, यस्तो भिडियो कन्टेन्ट क्रिएटर्सहरू होला, यस्तो म्युजिसियन्सहरू होला, यस्तो क्राफ्ट्सम्यानहरू होला, जसलाई चाहिँ हामीले आजको दिनसम्म एक्सप्लोर गर्नु सकेको छैनौँ। अनि उहाँहरू बिचरा बाहिर निक्लिनु पनि सकेको छैनौँ, उहाँहरू आफ्नै व्यवसायमा बिजी हुनुहुन्छ र उहाँले राम्रो मार्केट पक्रिनु सकेको छैन। अनि उहाँलाई चाहिँ हामीले यो प्लेटफर्ममा ल्याएर उहाँहरूसँग इन्टरेक्सन गरेर उहाँलाई राम्रोभन्दा राम्रो है best of the best market linkages गर्ने ट्रेनिङ हामीले सिकाउने है, उहाँलाई कसरी हुन्छ उहाँको आफ्नो प्रडक्ट डिजाइन गर्नु हामी सिकाउने। त्यही अनुसारले धेरैवटा एक्सपर्ट्सहरू है सिक्किम डिजाइन विकसँग जुडेको छ। अनि one of the experts being National Institute of Design Ahmedabad है, उहाँहरूको पनि ठुलो टिम आजको दिनमा आउनु भएको छ र धेरैवटा यस्तो वर्कसप्सहरू है ट्रेनिङमा, अन्टरप्रिनरसिपमा, मार्केटिङमा उहाँले वर्कसप हुँदैछ साइड बाई साइड है। अनि त्यही अनुसारले यो मेन चाहिँ हामीले जति पनि हाम्रो डिस्ट्रिक्ट्सको अन्टरप्रिनर्स, आर्टिसियन्स है, video content creators, animators, musicians, उहाँलाई एउटा प्लेटफर्म दिने काम अनि हाम्रो जति पनि युवा भाइ बहिनीहरू छ उहाँलाई एउटा इन्सपायर गर्ने काम है, त्यो चाहिँ हामीले आजको दिनमा गरेको छौँ। अब जुन चाहिँ तपाईँले माथि स्टलको कुरा गर्नुहुँदैछ, अब हामीले यस्तो हुन्छ खालि वर्कसप मात्रै दिएर प्रोग्राम एट्र्याक्टिभ हुँदैन। अब त्यो प्रोग्राममा अलिकति भए पनि हामीले पपुलेस जोडाउनुको लागि we'll have to make that program very attractive है। त्यसले गर्दाखेरि त्यो प्रोग्रामलाई एउटा एट्र्याक्सन गर्नुको लागि हामीले माथि स्टल्सहरू पनि मार्केटमा बनाएको हो। अनि for the first time ever है सोरेङमा त मलाई लाग्छ योभन्दा अगाडि यस्तो प्रकारको स्टल कहिले पनि बनाएको पनि थिएनौँ हामीले। त्यसले गर्दाखेरि आज एउटा सोरेङको जनतालाई, सोरेङको जति पनि बजारको त्यहाँ स्टेक होल्डर्सहरू छ, उहाँले स्टलहरू लाउँदाखेरि चाहिँ कतिको एट्र्याक्सन हुँदो रहेछ भनेर उहाँले बुझ्यो पनि।
सो नेक्स्ट टाइम उहाँले फेरि माग राख्नु सक्छ कि हामीलाई फेरि स्टल बनाइदिनु भनेर। अनि मैले अघि इन्टरेक्सन गर्नु उहाँसँग मौका पनि पायो इनोग्रेसनको टाइममा र त्यहाँको जति पनि एसएचजिज अनि स्टेक होल्डर्सहरूले त्यहाँ सानो सानो दोकानहरू स्टल्समा खोलेको छ, उहाँले पनि त्यही इच्छा जाहेर गर्नु हुँदै थियो है कि हामीले यस्तो प्रोग्रामहरू आउँदाखेरि त अपर्च्युनिटी पाउँछौँ, हाम्रो एसएचजिजहरूलाई उहाँहरूले नै बोलाउनुहुन्छ, हाम्रो प्रडक्टहरूलाई डिस्प्ले गरेर हामी मार्केटमा ल्याउँछौँ, बिक्री पनि हुन्छ। तर यही प्रकारको हामीले opportunity for a extended period of time है, अब प्रोग्राम सकेपछि यो सबै मार्केट उठिहाल्छ, तर यही एक्सटेन्डेड पिरियड अफ टाइमको लागि हामीले यो जग्गा पाइदियो भने चाहिँ कस्तो राम्रो हुन्छ होला भनेर उहाँले पनि मलाई प्रश्न गर्नुभयो। अनि अस्ति हामीले इन्डस्ट्रिज सेक्रेटरी म्याडम, म, हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको एउटा सानो भेटघाटमा मैले त्यति बेला सिएम साहबलाई रिक्वेस्ट पनि गरेको थियौँ कि हामीले अब सबसेभन्दा ठुलो मार्केट आजको दिनमा सिक्किममा हामीले हेर्नु पऱ्यो भने गान्तोक नै हो है। We cannot disagree, गान्तोकमा सबसेभन्दा ज्यादा फुटफल हुन्छ। अनि गान्तोकमा why not we create a entrepreneurs market है, एसएचजिज एन्ड अन्टरप्रेनर्स मार्केट हामीले किन नबनाउने? आजको दिनमा जुनै दसैँ हुन्छ, जुनै प्रोग्राम हुन्छ, हामीले स्टलहरू लाउँछौँ, तर हप्ता दिनमा त्यो स्टलहरू उठ्ने गर्छ। तर त्यो हप्ता दिनको मात्रै उहाँले जुन चाहिँ एउटा स्टल लाएर त्यो प्रफिट हुन्छ, that is एकदमै ठुलो, एकदमै उहाँहरूले राम्रो प्रफिटेबल भेन्चर भएकोले गर्दाखेरि चाहिँ बरु हामी एउटा पर्मानेन्ट मार्केट किन डेभलप नगर्ने है। अनि त्यो पर्मानेन्ट मार्केट चाहिँ बरु उहाँहरूलाई फुल टाइम हामीले लिज दिने होइन, तर for a period of time है, हप्ता दिनको लागि, 10 दिनको लागि, महिना दिनको लाइसेन्स दियो, त्यो टाइममा एउटा पर्टिकुलर डिस्ट्रिक्टको एसएचजिज आउँछ, अन्टरप्रेनर्स आउँछ, उहाँहरूको जति पनि प्रड्युस छ, प्रडक्ट छ, उहाँ लगाएर त्यहाँदेखि त्यो मार्केटमा बिक्री गर्ने, अनि उहाँहरूको टाइम सकेर फेरि next entrepreneurs will take that slot है। त्यो गऱ्यो भने इयर राउन्ड यो मार्केट लगाइबस्यो भने चाहिँ अब एमजी मार्गमा नचल्ने कुरै आउँदैन, गान्तोकमा नचल्ने कुरै आउँदैन। So each and every entrepreneur they might get a opportunity है कि यो मार्केटमा चाहिँ उहाँहरू भागीदारी जनाएर उहाँहरूको मार्केट सप लाउने है। त्यो किसिमको आइडियाजहरू हामीले फ्लोट गर्दाखेरि सिएम साहब वाज भेरी के भन्छ पोजिटिभ अबाउट the idea. अनि हामीले इन्डस्ट्रिज डिपार्टमेन्टलाई सिएम साहबले पनि अनि मैले पनि रिक्वेस्ट गरेको छु र उहाँले फाइल पनि बिल्डअप गर्नु हुँदैछ कि यो मार्केट, तर अब हामीले मार्केट खोल्ने बित्तिकै फर्स्ट अफ अल जग्गाको है अब कहाँ खोल्ने है त्यसको कुरा आउँछ। त्यसले गर्दाखेरि हामी यो राम्रो डिस्कसन गरेर र जब फाइल बिल्डअप भइसकेर लास्ट मिटिङ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबसँग हुन्छ, त्यति बेला हामीले राम्रो लोकेसन हामीले फाइन्ड आउट गरेर अन्टरप्रेनर्स मार्केट हामी पक्का नै खोलौँ भनेर यो हाम्रो एउटा सम्माननीय मुख्यमन्त्री साहबको पनि एउटा सपना छ। त्यसलाई हामीले अलिकति भए पनि पोजिटिभली यसलाई अग्रेसिभली हामी ट्राई गर्छौँ है। अनि सोरेङकै कुरा गर्नु पर्दाखेरि सोरेङमा धेरै एसपिरेसनल डिस्ट्रिक्टको फन्ड्सहरू पनि आउँछ है। अनि अघि भर्खर मेरो एडिसी साहबसँग कुरा हुँदाखेरि उहाँहरूकोमा एउटा फन्ड पनि रहेछ, pool of funds that they'll have to use to promote the SHGs and entrepreneurs of our district भनेर है। सो हामीले पनि हाम्रो डिस्ट्रिक्टमा एउटा जग्गा खोज्दैछौँ है, अनि राम्रो सरकारी जग्गा जहाँ चाहिँ हामीले पैसा हाल्नु परेन भनेपछि चाहिँ यही किसिमको मार्केट हामी सोरेङ डिस्ट्रिक्टको लागि पनि बनाउँछौँ भनेर चाहिँ हामीले सोचिरहेको छु। सो हामीले यहाँ बजारमा बनायो भने अब सोरेङ डिस्ट्रिक्ट भनेपछि चारवटा क्षेत्र र चारवटा क्षेत्रको Soreng being the main fulcrum point, यहाँ नै एउटा राम्रो मार्केट पायो भने रिन्चेपुङको एसएचजिस पनि आयो, हप्ता दिनको लागि यहाँ स्टल खोल्यो। सोमबारेको पनि एसएचजिस अनि अन्टरप्रेनर्सहरू आयो, हप्ता दिनको लागि यहाँ स्टल खोल्यो। तर जुम सरकारीदेखि पनि है उहाँहरूले आफ्नो ल्याएर प्रड्युस भयो कि प्रडक्ट्स हो कि यहाँ एउटा मार्केट जस्तो एउटा हामीले खोलौँ भनेर हामीले पनि एउटा सोचिरहेको छु। त्यसको लागि हामी डिसी साहब पनि हाम्रो एडिसी साहबको टिम एकखेप सल्लाह गरेर कहाँनिर जग्गा हामीले दिनुपर्ने, एउटा राम्रो एउटा भाइबल जग्गामा हुनु पर्यो। अब यो हामीले एकदमै टाढो जग्गा तर मान्छे नै नपुग्ने जग्गामा बनाएर फाइदा छैन है। त्यसले गर्दा एउटा राम्रो जहाँ चाहिँ फुटफल धेरै ज्यादा हुन्छ त्यो जग्गालाई हामीले आइडेन्टिफाई गरेर यो पनि हामीले गर्ने पहलमै छु है। अनि अब यो प्रोग्राम जुन चाहिँ अघि तपाईँले भन्नुहुँदै प्रोग्राम आजको दिनमा सक्यो, त्यहाँदेखि भोलिदेखि के भन्ने जुन चाहिँ तपाईँले एउटा प्रश्न गर्नुभयो, आजको दिनमा हामीले प्रोग्राम गरेर सबैलाई यहाँ भुलाउने मात्रै होइन, आज जति पनि प्रोग्राम हुँदैछ हामीले साइड बाई साइड है हाम्रो टिमले, हाम्रो इन्डस्ट्रिज डिपार्टमेन्टको, हाम्रो सिक्किम डिजाइन विकको टिमले साइड बाई साइड उहाँहरूले एउटा के भन्छ डेटा पुल मेन्टेन गर्ने पनि काम गर्दैछ र यहाँबाट best of the best entrepreneurs भयो, आर्टिसियन्सहरू भयो, क्राफ्ट्सम्यान भयो, उहाँहरूलाई सेलेक्ट गरेर हाम्रो यो मेन फाइनल इभेन्ट जब माथि क्यापिटलमा हुन्छ त्यति बेला त्यहाँ लगेर बेस्ट अफ the best के भन्छ हाम्रो बिजनेस हाउसेसहरूसँग उहाँहरूसँग इन्टरेक्सन प्रोग्राम गरेर अनि बाहिरबाट पनि हाम्रो धेरैवटा गेस्टहरू आउँदैछ, धेरैवटा इन्भेस्टर्सहरू आउँदैछ, उहाँहरूसँग हामीले लिङ्केजेस गराउने त्यो कामहरू पनि भइरहेको छ। र भविष्यमा पनि this is not a one year program है, हामीले एकै साल गरेर अर्को सालदेखि नगर्ने होइन, तर एभ्री इयर यसलाई चाहिँ लगातार हामीले गरेर नयाँ नयाँ अन्टरप्रेनर्सहरूलाई पनि हामीले एउटा प्लेटफर्म दिने काम मात्रै आजको दिनमा यहाँ इन्डस्ट्रिज डिपार्टमेन्टको टिमसँग यो भइरहेको छ। म यो बताउन चाहन्छु। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो है, किनभने one of a main motives है यो पनि हो। मैले अघि मेरो आफ्नै सानो भाषणमा पनि मैले यही भने कि आजको दिनमा each and every graduate, इच एन्ड एभ्री अब मास्टर्स स्टुडेन्ट उहाँले आएर लास्टमा गभर्मेन्टमा एट्याच भएर उहाँले गभर्मेन्ट जब नै गर्ने मात्रै भन्छ है। तर we want to give them options है। अब हामीले एकैचोटि कसैलाई होइन तिमी गभर्मेन्ट जब गर्नै सक्दैनौ त हामी भन्नु सक्दैनौँ, तर when we provide a array of interest lines है, हामीले उहाँहरूलाई देखाउनु सक्यो, हामीले त्यो लाइन्समा हामीले ह्यान्ड होल्डिङ गर्नु सक्यो भने चाहिँ सम माइट डाइभर्ट अनि त्यो फिल्डहरूमा पनि उहाँहरूले जानु सक्नुहुन्छ। अनि अन्टरप्रिनरसिप कसरी गर्नुपर्ने, अब अन्टरप्रिनरसिप म गर्छु भनेर मात्रै त हुँदैन है। अब उहाँले सोच्नु पर्यो अब क्यापिटल कहाँबाट ल्याउने, त्यो सबै कुराको बन्दोबस्त कसरी हुन्छ, डिपार्टमेन्टबाट कहाँ कहाँ चाहिँ हामीले हेल्प गर्नु सक्छौँ, सिक्किम सरकारले कहाँ कहाँ हेल्प गर्छ है, हाम्रो इन्डस्ट्रिज डिपार्टमेन्टले कहाँ कहाँ हेल्प गर्छ, यो सबै अन्टरप्रिनर्सहरूलाई हामीले नै ह्यान्ड होल्डिङ गर्ने एउटा प्रोग्राम हामीले गरेको हो। त्यसले गर्दाखेरि we want to encourage new entrepreneurs है। अब भविष्यमा त एक दिन न एक दिन त गभर्मेन्ट जब पनि एक्जस्ट हुन्छ होला, आज नै सेचुरेसन पोइन्ट त पुगिसक्यो, अब भविष्यमा सरकारले काम दिनु सक्छ सक्दैन, अब that is also a challenge for us है। त्यसले गर्दाखेरि अब भविष्यमा सरकारी नोकरी मात्रै that is not everything भन्ने है म भन्नु चाहन्छु। अब उद्यमी गरेर पनि है, आजको दिनमा मैले इक्जाम्पलै दिनु पर्यो भने पनि यस्तो फास्ट फुड ओनर्सहरू छ जो माथि फुटपाथमा नै उहाँले मोमो थुक्पाहरू बेच्नु हुँदैछ। उहाँले दिनको है, मैले एउटा भाइको इन्टरभ्यू हेर्दै थियो, दिनको काटकुट गरेर 3000 कमाउनुहुन्छ है, महिनाको जोड्नुहोस् तपाईँले 90,000 भयो है। तर अब त्यस्तै भाइ, त्यस्तै अब युवा भाइ गभर्मेन्टमा एट्याच भएर उहाँहरू 15-20 हजारमा नै उहाँहरू एकदमै खुसी छ है। त्यसले गर्दाखेरि चाह्यो भने दुःखै गरेर पनि उहाँले झन्डै महिनामा 1 लाख त कमाउनु सक्ने रहेछ। अब दुःख त गर्नु पर्यो है, तर यो दुःख अब जुन चाहिँ एउटा हार्डसिप छ है, त्यसलाई पनि ओभरकम हुन्छ हुन्छ, तर त्यसलाई एउटा पर्फेक्ट गाइडेन्स, एउटा ह्यान्ड होल्डिङ गर्ने चाहिँ एउटा सिस्टम हामीले बनाउनुपर्छ भनेर यो कार्यक्रम गरेको मात्र हो। अब स्टुडेन्ट्सहरूलाई है, विशेष गरेर हाम्रो धेरै गेस्ट भनौँ आजको कार्यक्रमको स्टुडेन्ट्सहरू पनि थियो, कलेजेसको स्टुडेन्ट्स, हायर सेकेन्डरी स्कुलको स्टुडेन्ट्सहरू। अब स्टुडेन्ट्सहरू चाहिँ के हुन्छ भने यो फेजमा they are still thinking of what they are going to do after the schooling है। स्कुलिङ सकिसकेर कति कलेज पढ्ने, कति के गर्ने, उहाँहरू त्यो खोजमा हुन्छ कि आफ्नो लाइन कसरी पक्रिनु पर्ने है। त्यसले गर्दाखेरि पहिला जुन चाहिँ ट्रेडिसनल लाइन अफ थटमा के थियो भने पछि स्कुल गरिसकेर को न को एउटा ब्युरोक्रेट हुनु पर्यो है, पछिको दिनमा डक्टर हुनु पर्यो, इन्जिनियर हुनु पर्यो, गभर्मेन्टमा काम गर्नुपर्ने भन्ने एउटा स्कुल अफ थट थियो है। तर त्यसलाई पनि हामीले बदलिँदै गरेर now entrepreneurship is also one of the option भनेर हामीले सिकाउनु खोजेको हो। सो हामीले स्टुडेन्ट्सहरूबाट को न को त इन्सपायर हुन्छ होला भनेर उहाँहरूको पनि हामीले अडियन्स चाहेको थियो र उहाँलाई हामीले निम्तो चढायो र त्यो अनुसारले आज it was a very good participation है स्टुडेन्ट्सहरूकोबाट पनि। अनि उहाँहरूले यो टाइममा यो जुन चाहिँ मोल्डिङ पिरियड छ, यो मोल्डिङ पिरियडमा नै उहाँहरू इन्सपायर हुनु सक्यो भने त्योभन्दा ठुलो जित हाम्रो केही पनि हुनेवाला छैन।
र यस्तै अन्य खबरको लागि म रोहित दाहालको साथ हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।